सर्वसाधारणका लागि आइपिओ बिक्री तथा बाँडफाँड सम्पन्न गरिसकेको हाइड्रो पावर सेक्टरको हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओ एलोटमेन्ट हुने लगानीकर्ताहरूको डिमेट खातामा चाहिँ कहिलेसम्ममा जम्मा हुनेछ, अर्थात् यस कम्पनीले अभौतिकीकरणको काम कहिलेसम्म गर्नेछ र यो कम्पनीको आइपिओ डिमेट खातामा आएर नेप्सेमा लिस्टिङ भएर पहिलो कारोबार गर्नका लागि कतिको ओपनिङ मूल्य प्राप्त गर्नेछ, कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ, अर्थात् यो कम्पनीको सेयर मूल्य चाहिँ कति माथिसम्म पुग्न सक्छ भनेर आजको यस भिडियोमा तपाईहरुलाई हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको बारेमा चाहिँ फन्डामेन्टल के कस्तो रहेको छ भनेर चाहिँ सम्पूर्ण इन्फर्मेसन्स प्रोभाइड गर्नेछु। साथीहरू, यो भिडियोमा तपाईले यस कम्पनीको फ्लोटिङ टाइप अफ सेयर अर्थात् तत्काल ट्रेडमा आउने कति किता सेयर रहेको छ, यसैगरी यो कम्पनीको ओपनिङ मूल्य कति हुन सक्छ, यसैगरी यस कम्पनीको सेयर चाहिँ नेप्सेमा लिस्टिङ भएर कारोबार गर्दै जाँदाखेरि कति कारोबार दिनसम्म चाहिँ लगातार पोजिटिभ सर्किट हान्न सक्छ र सेयर मूल्य कति माथिसम्म पुग्न सक्छ, अर्थात् लगानीकर्ताहरूले यस कम्पनीको आइपिओ चाहिँ कहिले बेच्दा सबैभन्दा धेरै नाफा कमाउन सक्छन् जस्ता विषयमा चाहिँ विस्तृतमा चर्चा गर्नेछौँ। यस युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गरेर जोडिन नबिर्सनु होला। भिडियो सुरु गरौँ। हिमस्टार ऊर्जा विकास कम्पनीको बारेमा म तपाईहरुलाई यो एउटा चार्ट देखाएर चाहिँ सम्पूर्ण विवरणहरूको बारेमा जानकारी दिनेछु। यो चार्टलाई हेरेर तपाईले बुझ्न सक्नुहुनेछ साथीहरू, यो कम्पनीको फ्लोटिङ टाइप के कति रहेको छ र अन्य विवरणहरूको बारेमा पनि जानकारी गराउनेछु है त। सबैभन्दा पहिले त हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको टोटल सेयर कति रहेको छ भनेर जानकारी लिनुहोला। यो कम्पनीको टोटल सेयर चाहिँ 37,30,000 किता रहेको छ। यसैगरी यो कम्पनीको प्रमोटर सेयर चाहिँ 70%ले हुन आउने 26,11,000 किता रहेको छ र यसैगरी यस कम्पनीको पब्लिक सेयर भने 30%ले हुन आउने 11,19,000 किता रहेको छ। र यसैगरी मैले यो जुन प्रमोटर सेयर, यसैगरी पब्लिक सेयर र लिस्टिङ टोटल सेयरलाई पनि अहिले तत्काल ट्रेडमा आउने र ट्रेड नहुने सेयरहरूको दुईटा क्याटेगोरी गरिदिएको छु। यसबाट तपाईलाई के सजिलो हुन्छ भने अहिले तत्काल कारोबारमा आउने सेयर चाहिँ कति किता रहेको छ, अर्थात् फ्लोटिङ टाइप अफ सेयर कति किता रहेको छ र कस्तो किसिमको क्यापमा पर्छ भनेर चाहिँ थाहा पाउन सजिलो हुनेछ, जसले तपाईलाई चाहिँ यस कम्पनीको सेयर मूल्य कति माथिसम्म जान सक्छ र पछि चाहिँ तपाईलाई सेकेन्डरी मार्केटबाट कारोबार गर्दा पनि हामीले यो कम्पनीको सेयर कति समयसम्म चाहिँ राख्यौँ भने फेरि माथिसम्म चाहिँ बढेर जाने सम्भावना रहन्छ भनेर आफ्नो लगानीलाई सुरक्षित बनाउनको लागि पनि सहज हुनेछ साथीहरू। र यस कम्पनीको not tradable share, अहिले तत्काल कारोबारमा नआउने सेयर भनेको चाहिँ प्रमोटर सेयर हो, जसको आगामी 3 वर्षसम्म चाहिँ लकिङ पिरियड हुन आउनेछ। र यस कम्पनीको प्रमोटर सेयर चाहिँ 70%ले हुन आउने 26,11,000 किता रहेको छ है त। र यसै गरी अहिले तत्काल ट्रेडमा नआउने र आगामी 3 वर्षसम्म लकिङ पिरियड भएको अर्को यस कम्पनीको सेयर भनेको चाहिँ कम्पनी इम्प्लोइहरूका लागि छुट्याएको सेयर 2%ले हुन आउने 18,650 किता बराबरको सेयर चाहिँ आगामी 3 वर्षसम्म चाहिँ यसको लकिङ पिरियड हुनेछ र ट्रेडमा आउने छैन साथीहरू। यसै गरी लकिङ पिरियड भएको अर्को यो रहेको छ लोकल सेयर, अर्थात् इफेक्टेड एरियाहरूका प्रोजेक्ट इफेक्टेड एरिया भएका स्थानीयवासीहरूलाई दिएको सेयर जुन 10%ले हुन आउने 1,87,500 किता हुन आउनेछ र यसको पनि लकिङ पिरियड चाहिँ आगामी 3 वर्षसम्मको हुनेछ र अहिले तत्काल चाहिँ यो सेयर पनि ट्रेडमा आउने छैन साथीहरू। यसै गरी अर्को छ म्युचुअल फन्ड्स। म्युचुअल फन्डका लागि छुट्याएको 5%ले हुन आउने 46,625 किता सेयर पनि आगामी 6 महिनासम्म चाहिँ ट्रेडमा आउने छैन है। आगामी 6 महिनासम्म यस कम्पनीको यो म्युचुअल फन्ड सेक्टरलाई छुट्याएको चाहिँ सेयर चाहिँ ट्रेडमा आउने छैन, यसको लकिङ पिरियड हुन आउनेछ। र जम्मा 87% है, जुन चाहिँ ट्रेडमा नआउने सेयर मध्येको है 87% सेयर अर्थात् चाहिँ 28,62,775 किता सेयर चाहिँ आगामी 3 वर्षसम्म चाहिँ यसको लकिङ पिरियडै नखुल्ने देखिन्छ भने यो जुन म्युचुअल फन्ड्सतर्फको चाहिँ आगामी 6 महिनासम्म चाहिँ लकिङ पिरियड नखुलेर ट्रेडमा आउने सम्भावना रहँदैन साथीहरू। यसै गरी अहिले तत्काल चाहिँ अब यसको आइपिओ चाहिँ नेप्सेमा लिस्टिङ भएर कारोबारमा आउने सेयर मध्ये चाहिँ फोरिजिन इम्प्लोइहरूका लागि अर्थात् वैदेशिक रोजगार कोटामा छुट्याएको 10%ले हुन आउने 93,250 किता सेयर र यसै गरी चाहिँ आम सर्वसाधारणका लागि छुट्याएको 83%ले हुन आउने 7,73,975 किता सेयर रहेको छ। यो दुईटा जुन जोडेर चाहिँ टोटल हुन आउने भनेको पब्लिकलाई छुट्याएको मध्ये 93%ले हुन आउने 8,67,225 किता सेयर चाहिँ अहिले तत्काल ट्रेडमा आउनेछ है त, कारोबारमा आउनेछ।
र यो कारोबारमा आए तापनि यो जति किताहरू चाहिँ लगानीकर्ताहरूले अर्थात् डिमेट खातामा चाहिँ प्राप्त गर्नुभएको छ, उहाँहरूमध्ये कतिको त टिएमएस हुने सम्भावना कम हुन्छ र कतिको चाहिँ अहिले तत्काल बेच्ने मनसाय नहुन सक्छ साथीहरू। र हामीले यस कम्पनीको सेयर चाहिँ नेप्सेमा लिस्टिङ भएर कारोबार गर्दाखेरि करिब 6 देखि 7 लाखको चाहिँ फ्लोटिङ टाइप अफ सेयर छ भनेर बुझ्नुपर्ने हुन्छ है। र यसै गरी यस कम्पनीको नेटवर्थ है, कम्पनीले आइपिओ बिक्री खुल्ला गर्नका लागि प्रकाशन गरेको रिपोर्टको आधारमा चाहिँ अहिले तत्कालको वास्तविक यस कम्पनीको नेटवर्थ पर सेयर भने चाहिँ 79.17 रहेको छ है त, 79.17 रहेको छ। यसै गरी यो कम्पनी चाहिँ कस्तो टाइपको कम्पनी हो त नेप्सेमा कारोबार गर्ने भनेर मैले तपाईँहरूलाई छुट्याइदिएको छु। र कम्पनीको अहिले फ्लोटिङ टाइप अफ सेयर भनेको 8,67,225 किता चाहिँ ट्रेडेबल अर्थात् कारोबारमा आउने सेयर भएको कारणले नेप्सेमा कारोबार गर्दै आइरहेका सेयरहरूसँग कम्पेरिजन गर्दाखेरि, कम्पनीहरूसँग कम्पेरिजन गर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ अल्ट्रा लो क्याप किसिमको कम्पनीको रूपमा रहन्छ साथीहरू। यसै गरी यस कम्पनीको इपिएस भने -0.21 रहेको छ र कम्पनीको ओपनिङ रेन्ज भने चाहिँ यस कम्पनीले 99 रुपियाँ 17 पैसादेखि लिएर 297 रुपियाँ 51 पैसासम्मको नेप्सेमा पहिलो कारोबार गर्नका लागि ओपनिङ मूल्य चाहिँ प्राप्त गर्नेछ। र ओपनिङ मूल्य प्राप्त गर्ने अधिकतम मूल्यमा नेप्सेमा धेरै कम्पनीहरूको आइपिओ लिस्टिङ भएर कारोबार गरेको हुँदा यस कम्पनीको ओपनिङ मूल्य 290 देखि 297 को आसपासमा चाहिँ हुन सक्ने हामीले अनुमान लगाउन सकिन्छ है। र यो कम्पनी चाहिँ कुन जिल्लामा निर्माणाधीन छ भनेर जान्नका लागि चाहिँ यस कम्पनीको प्रोजेक्ट एरिया भने ओखलढुङ्गा जिल्लाको खिजिदिम्बा गाउँपालिका रहेको छ है त। खिजिदिम्बा गाउँपालिकामा चाहिँ यस कम्पनीले हाइड्रो पावर बनाइरहेको छ र यस कम्पनीले निर्माण गर्दै गरेको हाइड्रो पावरको क्षमता भने चाहिँ 5 मेगावाटको रहेको छ, जुन मैले यहाँनिर तपाईँहरूलाई राखिदिएको छु। यो डाटाबाट पनि तपाईँ स्पष्ट हुन सक्नुहुनेछ साथीहरू। यसै गरी यो कम्पनी चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ भने कम्पनीको क्यापासिटी चाहिँ 5 मेगावाटको रहेको छ र कम्पनीले आइपिओ बिक्री खुल्ला गर्नका लागि आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ एनआइसिएससी क्यापिटललाई नियुक्ति गरेको थियो र कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दाखेरि प्राप्त गरेको इक्रा रेटिङ भने चाहिँ ICRA IR NP BB+ प्राप्त गरेको छ, अर्थात् इक्रा एनपिआइआर BB यस कम्पनीको चाहिँ इक्रा रेटिङ प्राप्त रहेको छ। र यस कम्पनीको सेयर मूल्य चाहिँ कति माथिसम्म पुग्न सक्छ भनेर हामीले एउटा अनुमान गरेका छौँ। अहिले पछिल्लो समय नेप्सेमा कारोबार गर्दै आइरहेका विभिन्न कम्पनीहरू आइपिओ लिस्टिङ भएर कारोबार गर्ने कम्पनीहरूलाई हामीले तुलना गर्दाखेरि हाइड्रो पावर सेक्टरका अदर सेक्टरका कम्पनीहरूसँग कम्पेरिजन गर्दा र यो किसिमको फ्लोटिङ टाइप अफ भएका कम्पनीहरूसँग चाहिँ हामीले तुलना गर्दा यस कम्पनीको चाहिँ 15 देखि 20 कारोबार दिनसम्म चाहिँ लगातार पोजिटिभ सर्किट लाग्ने सम्भावना हामीले देखिन्छ। र यो कम्पनीको सेयर मूल्य चाहिँ करिब 13,000 देखि 15,000 सम्म चाहिँ आइपिओ लिस्टिङ भएर चाहिँ सरासर पोजिटिभ सर्किट लाग्दै पुग्ने सम्भावना देखिन्छ र त्यस पछाडि यस कम्पनीमा चाहिँ सप्लाई आउन सक्छ कि भनेर अनुमान गर्न सकिन्छ साथीहरू। र यस कम्पनीको सेयर मूल्य कति माथिसम्म पुग्न सक्छ भनेर चाहिँ एक्ज्याक्टली भन्न नसके पनि यो कुरा चाहिँ लगानीकर्ताहरूमा पनि निर्भर गर्ने गर्दछ। लगानीकर्ताहरूले जति स्ट्रङली आफूले हात पारेको चाहिँ आइपिओ स्ट्रङली होल्ड गर्नुहुन्छ त्यति धेरै चाहिँ यस कम्पनीको सेयर मूल्यमा सप्लाई आउने भन्दा डिमान्डको जोन धेरै रहन्छ र डिमान्ड हाई हुँदै जाँदाखेरि चाहिँ सेयर मूल्य बढ्ने सम्भावना रहन्छ है त। र यो कम्पनीको सेयर मूल्य धेरै वृद्धि गर्नमा तपाईँहरूको हात रहन्छ र कम्पनीको आइपिओबाट चाहिँ कहिले एक्जिट गर्ने अर्थात् सबैभन्दा धेरै नाफा कमाएर चाहिँ कहिले निक्लिने भनेर जान्नका लागि तपाईँले यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टिङ भएर लगातार कारोबार गर्दा पोजिटिभ सर्किट लाग्दै गएपछि चाहिँ एउटा यस्तो जोन आउँछ जुन जोनमा चाहिँ सप्लाई आउनेछ अर्थात् धेरै किता कारोबारमा आउनेछ र त्यति बेला तपाईँले एक्जिट गर्नुभयो भने चाहिँ आइपिओबाट सबैभन्दा धेरै राम्रो नाफा कमाउन सक्नुहुनेछ है त। र यस कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूको खातामा चाहिँ यो कम्पनीको आइपिओ चाहिँ आगामी 2 हप्ताभित्रमा चाहिँ जम्मा हुने जानकारी प्राप्त भएको छ। यस कम्पनीले अहिले सम्पूर्ण प्रक्रिया पुरा गरेर अभौतिकीकरणको कामको सुरुवात गर्न थालेको छ र कम्पनीको सेयर एकदमै कम भएको कारणले गर्दाखेरि पनि अब चाँडै यस कम्पनीको सेयर चाहिँ लगानीकर्ताहरूको डिमेट खातामा जम्मा हुने देखिन्छ भने यस कम्पनीले चाहिँ साउनको अन्त्यतिर या भदौको पहिलो हप्ताभित्र चाहिँ नेप्सेमा कारोबार गर्ने सम्भावना रहेको छ है। यस्तै लेटेस्ट इन्फर्मेटिभ सेयर मार्केट सम्बन्धी अन्य महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। आजको भिडियोमा यति नै। Have a nice day, शुभ दिन, धन्यवाद।